पार्टीभित्र त अपमान गर्नुभयो, तर यो निम्तामा पनि आएर हामीलाई सम्मान गरिदिनु हुनेछ, हामीले यो अपेक्षा गरेका छौँ। क्रान्तिको ओजमा हुर्किएको रुवाखोलाको एउटा युवा केटो जो काठमाडौँ आउन पनि उता इन्डियाबाट घुमेर आउनु पर्थ्यो, त्यो जीवनबाट यो जीवनमा आएको सभापतिज्यूले दुःखका मोडहरू सम्झनु हुनेछ। काङ्ग्रेस पार्टीलाई कमजोर बनाउने होइन, थप आलोकित गर्ने, थप आन्दोलित गर्ने, काङ्ग्रेस पार्टीको यशस्वी बढाउने, यसको गरिमा बढाउने काममा उहाँको योगदानको हामीले अपेक्षा गरेका छौँ। सबै केन्द्रीय पदाधिकारीहरूलाई हामीले निम्ता दिएका छौँ। मलाई विश्वास छ निम्ता हामीले पठाएका निम्ताहरूमा उहाँहरूले ग्रहण गर्नुहुनेछ। खुसीको कुरा के छ भने चन्द्र भण्डारी दाईले र सुनिल शर्माजीले अघि तपाईँहरू धेरै जानुभएको थियो होला, अलिअलि अल्मलिएको जस्तो तपाईँहरूलाई विज्ञप्ति दिए पनि मलाई अहिले भर्खरै फोन गर्नुभयो र खुसीको कुरा के छ भने हामी तपाईँहरूको सम्मेलनमा भाग लिन आउँदैछौँ भन्नुभएको छ। हामी उहाँहरूको यो सत्य समाचार सम्प्रेषण गरेर देशभरिका साथीहरूलाई यो अभियानमा सामेल हुन, यो विशेष अभियानमा आएर काङ्ग्रेसलाई थप ऊर्जा प्रदान गर्न, बल प्रदान गर्न यहाँ चाहिँ तपाईँहरूको सहयोग रहिरहेकै छ, अझ थप अपेक्षा गर्छु। त्यसै गरी हाम्रो श्रद्धेय नेता पार्टी फुटेको बेलामा, दुःखको बेलामा काङ्ग्रेस प्रजातान्त्रिकलाई डोहोऱ्याउने त्यो बुढो तर तन्दरी बल बोकेर भोलि गोपालमान श्रेष्ठ हामीलाई आशीर्वाद दिन आउँदै हुनुहुन्छ। त्यसो हुनाले कैयौँ नेताहरूले यसमा झापाको हाम्रो सुधीर शिवाकोटी जो पदको रूपमा सानो हुनुहोला, तर के हुन्छ भने पूर्वको राजनीतिक सङ्गठनमा खास गरी काङ्ग्रेस पार्टीको जीवनमा कहिल्यै बिर्सन नसकिने एउटा असाध्यै स्निग्ध, एउटा शान्तिकामी, एउटा अभिभावक भोलि हामीलाई यहाँ अभिभावकत्व गर्न आइरहनु भएको छ।